पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा स्वागत छ। आज म सजिलो तरिकाले एकदमै स्वादिष्ट र टेस्टी दही भिन्डी मसला बनाएर तयार पार्दैछु। हजुरहरूले पनि यसरी नै एकपटक अवश्य बनाएर हेर्नुहोला, धेरै नै स्वादिष्ट बन्नेछ। यसलाई बनाउन पनि सजिलो छ र खाँदा पनि झनै मिठो। सुरु गरौँ यसलाई बनाउन। दही भिन्डी बनाउनको लागि 300 ग्राम भिन्डीलाई लिएको छु। मैले यसलाई मसिनो गरी काटेर यतिको पिसमा लिएको छु। सुरुमा हामी दही भिन्डी बनाउनको लागि मसला मिक्स गरौँ। 3 चम्चा दहीलाई राखेँ, 1 चम्चा जिरा धनियाँको पाउडर, बेसार, आधा चम्चा रातो धुलो खुर्सानी। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु होला। सबै मसला मिक्स गरिसके हाम्रो दही मसला पेस्ट पनि बनेर तयार भयो। हेर्नुहोस् त, यतिको भएपछि यो रेडी भयो। अब लागौँ नेक्स्ट प्रोसेसमा। मैले यहाँ ग्यास अन गरी प्यानलाई बसालेको छु। अब यसमा म तेललाई राखेँ। पहिला हामी भिन्डीलाई फ्राई गर्नुपर्छ। यसरी भिन्डीलाई हामी पहिला नै फ्राई गर्दाखेरि हाम्रो भिन्डी स्टिकी हुँदैन। अब यसलाई हामी मिडियम टु हाई हिटमा 5 मिनट जति राम्रोसँग पकाउनुपर्छ। सँगसँगै यसैमा थोरै बेसारलाई पनि राखेँ। बेसारले हाम्रो भिन्डीको कलरलाई एकदमै राम्रो बनाउने भएको हुनाले मैले यहाँ थोरै बेसारलाई राखेको छु। यसलाई हामी 60 देखि 70% पकाउनुपर्छ। हेर्नुहोस् त, यतिको भएपछि हाम्रो भिन्डी पाकेर तयार भयो र यसलाई पनि अब म एउटा प्लेटमा निकाल्दैछु। र अब लागौँ नेक्स्ट प्रोसेसमा।
सेम प्यानमा 2 चम्चा तेललाई राखेँ। तेल तातिसकेपछि आधा चम्चा जिरालाई राखेँ। मसिनो गरी काटेको लसुनलाई पनि राखेँ। मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। अब यो सबैलाई मिक्स गरिदिनु होला। प्याज र लसुन खानुहुन्न भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। हामीले प्याज र लसुन बिना पनि बनाउन सकिन्छ। मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखेँ। अब यसलाई पनि राम्रोसँग केही बेर पकाउनुपर्छ। मैले यसमा 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखेँ। अब हामी यो अदुवा लसुनको पेस्टलाई पनि केही बेर पकाउनुपर्छ। थोरै कलरको लागि रातो धुलो खुर्सानी र बेसारलाई पनि राखेँ र अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु होला। अब यसैमा टमाटरको पेस्टलाई पनि राखेँ। मैले टमाटरलाई पेस्ट बनाएर राखेको छु। हजुरहरूले मसिनो गरी चप गरेर पनि राख्न सक्नुहुनेछ। अब हामी टमाटरलाई पनि केही बेर पकाउनुपर्छ। स्वाद अनुसार थोरै नुनलाई पनि राखेँ। नुन राखेर पनि मिक्स गरिदिनु होला। र अब म यसलाई केही बेर कभर गरेर पकाउँदैछु। हेर्नुहोस् त, हाम्रो मसला पनि पाकेर रेडी भइसकेको छ। हाम्रो कलर पनि एकदमै राम्रो आएको छ हाम्रो मसलादेखि। मसला पनि पाकिसकेको छ। अब यसमा म दहीवाला मसला राख्दैछु। दहीवाला मसला राख्दाखेरि ध्यान दिनुहोला। अब यति बेला हाम्रो ग्यासको हिटलाई बन्द गरिदिनु होला र हाम्रो दही मसलालाई राम्रोसँग मिक्स गरिदिनु होला। हामीले यो मसला चिसो भएपछि मात्रै राम्रोसँग मिक्स गर्नुपर्छ, नत्र हाम्रो दही फाट्न सक्छ। मैले पनि यहाँ चिसो बनाएरै राखेको छु। दहीलाई मिक्स गरिसकेपछि अब हजुरहरूले ग्यासलाई अन गरिदिनु होला र यसलाई पनि मिक्स गरिसकेपछि 5 मिनट जति लो हिटमा पकाउनुहोला। 5 मिनट पनि भइसकेको छ। मैले हजुरहरूलाई खोलेर पनि देखाएँ। हेर्नुहोस् त, हाम्रो मसला पाकेर तयार भएको छ। अब यसैमा हामीले फ्राई गरेको भिन्डीलाई पनि राखिदिनुपर्छ र अब यसलाई पनि हामीले राम्रोसँग मिक्स गरिदिनुपर्छ। भिन्डी मिक्स भइसकेपछि यसमा मैले आधा चम्चा जति गरम मसला एड गरेँ। यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। भिन्डीमा मसला सबैतिर लाग्ने गरी राम्रोसँग चलाइदिनु होला। अब मैले ग्रेभीको लागि थोरै पानीलाई राखेँ।
हजुरहरूलाई सुक्खा खान मन छ भने यत्तिकै पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ ग्रेभी मनपर्ने भएको हुनाले थोरै ग्रेभी बनाउनको लागि पानी एड गरेँ। लो हिटमा केही बेर छोपेर पकाउनुहोला। हेर्नुहोस् त, अब म खोलेर पनि देखाउँदैछु। हाम्रो मसला भिन्डी पाकेर तयार भइसकेको छ। हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। अन्तिममा मैले धनियाँ पनि राखेर यसलाई मिक्स गर्दैछु। स्वादिष्ट भिन्डी मसला पनि बनेर तयार भयो। यो भिन्डीलाई तपाईँ रोटी, खाना, पुरी जुनसँग पनि खान सक्नुहुन्छ। यदि तपाईँलाई भिन्डी मनपर्छ भने यो सब्जी एकदमै मिठो हुन्छ, अवश्य बनाउनुहोला। मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।